यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपा अनलाइन टिभी अनि म धरान उपमहानगरपालिकाको गेट अगाडि छु र धरान उपमहानगरपालिकामा मेयर हर्क साङपा अनि भाईस मेयर आइन्द्र विक्रम बेगा बीचको टकरावको कारण अहिले तनावग्रस्त बनिरहेको छ। र हिजो मात्र धरान उपमहानगरपालिका वडा नम्बर 10 मा निर्माण भइरहेको काममा डोजरको चाबी उपमेयर आइन्द्र विक्रम बेगाको तर्फबाट नियन्त्रणमा लिइसकेपछि अर्को एउटा लफडा सुरु भएको छ, जुन लफडा नेकपा माओवादी केन्द्र समर्थक र श्रमदाता बीचको टकराव। र हिजो मात्र नेकपा माओवादी केन्द्रका समर्थक मेयर हर्क साङपाङको कार्यकक्षमा र श्रमदाताको समूह उपमेयर आइन्द्र विक्रम बेगाको कार्यकक्षमा यसरी घेराउ गर्न पुगिसकेपछि दोहोरो रूपमा भिडन्त हुने स्थिति भएको थियो भने फेरि पनि आज त्यही विषयलाई लिएर यहाँनिर नगरपालिका परिसर अर्को तनाव बढिरहेको छ। र एवं रूपले अशान्त धरान उपमहानगरपालिका अब आगामी आर्थिक वर्ष 82-83 को बजेट यही हिसाबले हो भने फेरि पनि प्रभावित हुने देखिन्छ भने र यहाँ सुरक्षाकर्मीहरू समेत तैनात भइरहेको अवस्था। र यसरी मेयर र उपमेयरको कारणले गर्दाखेरि यहाँ दुई पक्ष झडप हुने अवस्था आइरहेको छ। र स्थिति नियन्त्रण लिनका लागि भनेर सुरक्षाकर्मीहरू पनि व्याप्त खटिएको छ। तथापि फेरि पनि यो अवस्थाले हो भने धरान उपमहानगरपालिका फेरि पनि द्वन्द्वमा फसिसकेको छ। पटक पटक 3 वर्ष हुन आँटिसकेको छ। एकपछि अर्को लफडा सुरु भइरहेको हामी देख्न सक्छौँ। र श्रमदाताहरू एक पक्ष छ भने यता नेकपा माओवादी केन्द्रका ग्रुप अर्को पक्ष हामी देख्न सक्छौँ।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान छ। पक्का पनि जे हुन्छ धरानमै हुन्छ लफडा, र यो लफडा उग्र रूपमा लिने अवस्था यही स्थिति हो भने पक्का पनि यहाँनिर अर्कै फेरि अवस्था सिर्जना हुन सक्ने। र अहिले स्थिति साम्य भइरहेको छ दर्शक मित्रहरू। तथापि यो यतिमै सीमित रहने पक्का पनि छैन र यो निरन्तर रूपमा जान सक्ने प्रबल सम्भावना छ। त्यति मात्र नभइकन यहाँ एउटा भिडन्त अनि मानवीय क्षति समेत हुन सक्ने प्रबल सम्भावना रहेको छ। मैले तपाईँलाई जानकारी गराएँ, यो मेयर र उपमेयर को टकरावको कारणले स्थिति सिर्जना भएको हो। मेयरको पक्षबाट श्रमदाताहरू उर्लिएका छन् भने उपमेयरको तर्फबाट नेकपा माओवादी केन्द्रका समर्थकहरू यहाँनिर आएको छ। दुई पक्ष भिडन्तको स्थिति सिर्जना भएको थियो। विशेष गरी वडा नम्बर 16मा रहेको गोल घर छ, सिसाको घर, त्यसमा भएको जुन फरफराको विषय छ, जहाँ योजना छ, त्यो योजनालाई फेरि पनि डोर हाजिरको रूपमा लिएर श्रमदानको नाममा यसरी पैसाहरू वितरण गरिएको अथवा पैसा असुल भएको भन्ने कुरोहरू आरोपहरू आइरहँदाखेरिको अवस्थामा वडा नम्बर 10मा ड्रेन निर्माण गर्दाखेरिको अवस्था र वडा नम्बर 10मा ड्रेन निर्माण गर्दाखेरि हिजो मात्र त्यहाँ रहेको जुन डोजर छ, डोजरको चाबी उपमेयरले नियन्त्रणमा लिइसकेपछिको अवस्था भएको यो पहिलो चरणको कुरो तपाईँलाई मैले जानकारी गराएँ। र यति बेला धरान उपमहानगरपालिकाको गेटको अगाडिपट्टि र दुई पक्षको भिडन्तको स्थिति सिर्जना भएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु भने एकापट्टि श्रमदाताहरू छन्, श्रमदाताहरू हामी देखिरहेका छौँ र श्रमदाताहरू यति बेला फेरि पनि श्रमदान गर्नका लागि भनेर गइसक्नु भएको छ।
र श्रमदाताहरू यति बेला बाहिरिसकेपछि भने पक्कै पनि स्थिति साम्य हुने लगभग लगभग अनुमान गर्न सक्छौँ। श्रमदाताहरू श्रमदानको लागि गइसक्नु भएको छ र सुरक्षाकर्मीहरू एकातर्फ तैनात छ भने अर्कोतर्फ नेकपा माओवादी केन्द्रका
उहाँलाई चाहिँ अहिले कुटपिट गरिरहेको छ र भिडियो डिलिट गर भन्दै।
र हेर्दा हेर्दै फेरि एकजनामाथि हातपात भएको छ। तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारण गरिसकेको छु र स्थिति साम्य भइसकेको अवस्थामा फेरि पनि एकजनामाथि गम्भीर रूपमा हातपात भएको तपाईँहरूलाई मैले देखाइसकेँ। मित्रहरू, यो अत्यन्त दुर्भाग्यको कुरो, धरानमा दुर्भाग्य। र यो आक्रोश हिजोको जुन लफडा, हिजोको जुन विवाद भएको थियो, त्यो विवाद भइसकेपछि धरान उपमहानगरपालिकाका मेयर आइन्द्र विक्रम बेगामाथि श्रद्धाञ्जलीका तस्बिरहरू निकै भाइरल बनिएका थिए र यो एउटा दुःखद कुरो हो। त्यसको एउटा आक्रोश स्वरूप पनि यही स्थिति भइरहेको हामी देख्न सक्छौँ।
र स्थिति निकै घातक हुने अवस्था छ। मैले भनिसकेँ तपाईँहरूलाई, यो स्थिति आज मात्र साम्य हुनेवाला छैन, यो निरन्तर जान सक्ने सम्भावना छ। मैले यसभन्दा अगाडि मेयर हर्क साम्पाङलाई प्रश्न गरिसकेको छु कि यो मेयर र उपमेयर दुवैजना बसेर अथवा वार्ड अध्यक्ष सम्बन्धित बसेर सिध्याउनु पर्ने हो। यसलाई छताछुल्ल गरिसकेपछिको यो अवस्थामा पुगिसकेको पनि मैले जानकारी गराउन चाहे। र यसले दुवै पक्ष भिडन्त गर्दा अथवा धराने आमलाई यसरी भिडन्त गराउन दुवै पक्षले संयमता अपनाउनु पर्ने हुन्छ कि मेयर उपमेयर वार्ड अध्यक्ष सम्बन्धित बसिएको खण्डमा भने पक्कै पनि यसलाई साम्य पार्न सकिन्छ। तर त्यो अवस्था देखिएन कि यो अब सतहमा पुगिसकेको छ। फेरि पनि स्थिति सामान्य भइसकेको छ दर्शक मित्रहरू। तथापि यो नेतृत्व तहबाट नै फेरि पनि यसलाई समाधान गर्न नसकेको खण्डमा यो अलिकति घातक हुन सक्छ भन्ने कुराहरू मैले जानकारी गराएँ। ती बेला सुरक्षाकर्मीहरूले माओवादी पक्षधरका व्यक्तिहरूलाई हटाउने कामहरू भइरहेको हामी देख्न सक्छौँ। र यसभन्दा अगाडि श्रमदाताहरू श्रमको लागि भनेर गइसकेको छ भने एकजना व्यक्तिलाई भने मरणासन्न गरी हमला भएको छ।
ल सुन्नुभयो दाइ, अहिले बेकारमा परिन्छ, बेकारमा परिन्छ दाइ। सुन्नुभयो?
ल,
ल जानुहोस् न ल।
म त मिडियाकर्मी हो नि, म त मिडियाकर्मी हो नि।
अहिले यही यिनीहरूले भिडियो खिच्दैछ भन्दैछ क्या। होइन हो कि मैले माने।
र अब भने कामना गर्न पर्ने हुन्छ कि यसरी नेतृत्व तहहरूले आफै बसेर मिलान गरेको खण्डमा मात्र यो सम्भव होला, अन्यथा यसलाई फेरि पनि जटिलतातर्फ लानु हुँदैन भन्ने मेरो राय हो। र फेरि पनि त्यस्तो केही भएको खण्डमा तपाईँहरूलाई जोड्नेछु। अहिलेलाई भने म निमा पङ्सुवा बिदा हुन चाहन्छु र तपाईँले कहाँबाट कसरी हेरिदिनुहुन्छ चिसोफाइ अनलाइन टिभी, अनि यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, साथै चिसोफाइ मिडिया फेसबुक पेज छ त्यसलाई फलो गरिदिन सक्नुहुन्छ। अनि www.chisophayo.com लाई लगइन गरेर तपाईँले समाचारहरू पनि पढ्न सक्नुहुन्छ भने अहिले स्थिति सामान्य भइसकेको कारणले गर्दाखेरि म निमा पङ्सुवा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।